नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिन स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। र total number of test done हेर्नु पर्यो भने 1,50,023 पुगेको छ भने total active cases 3239, total recovery भएको केसेस 14,887 पुगेको छ भने टोटल डेथ्स 284 पुगेको छ र आउट माइग्रेटेड 249। So total confirm cases सिक्किममा आजसम्म 18,659 हाम्रो पाएको छ। र अहिले 14 जना एसटिएनएमको आइसियुमा एडमिट हुनुहुन्छ भने एसटिएनएमबाट आठजना अनि सिआरएचबाट पाँचजना डिस्चार्ज हुनुभएको छ। र एसटिएनएममा अहिले हाम्रो पेसेन्ट 125 जना, मङ्गनमा 10 जना अनि सिआरएचमा 35 जना एडमिट हुनुहुन्छ। सो यसरी नै हामीले डिस्चार्ज भएको हेर्दाखेरि जुन चाहिँ हाम्रो कोभिड केयर सेन्टर छ, नर्सिङ स्कुल वेस्टबाट दुईजना डिस्चार्ज भयो भने पाल्जोर स्टेडियमबाट चारजना भएको छ। लिङताम मार्ताम इन्स्टिट्युट कोभिड केयर सेन्टरबाट आठजना भएको छ भने नाम्ची गर्ल्स स्कुल साउथबाट दुईजना डिस्चार्ज भएको छ। र पेड क्वारेन्टाइनको जिल्ला गेस्ट हाउसदेखि चारजना डिस्चार्ज भएको छ भने हाम्रो होम आइसोलेसनबाट आज नर्थबाट एकजना, वेस्टबाट 50, रुरल इस्टबाट 30 अनि अर्बन इस्टबाट 179 जना डिस्चार्ज भएको छ। र यसो गर्दाखेरि अहिले एट प्रेजेन्ट हाम्रोमा 1027 जना हाम्रो साउथमा हुनुहुन्छ एडमिट भने पनि, यही प्रकारले तपाईँको हेर्दा 116 जना नर्थमा, 598 जना वेस्टमा, रुरल इस्टमा 888 अनि अर्बन इस्टमा 247 जना एडमिट हुनुहुन्छ। र एक दिनमा कतिवटा टेस्ट भएछ भन्दा 1643 जनाको टेस्ट भएछ र यसमा 569 जनाले आरटिपिसिआर गर्दा 112 जना पोजिटिभ आएको छ। दुईजनाले ट्रुनेट गर्दा कोही पोजिटिभ आएन। 1062 जनाले ऱ्यापिड एन्टिजेन टेस्टमा टेस्ट गर्दा पनि 97 जना पोजिटिभ आएको छ। यसो गर्दा सिक्किममा आज 209 वटा नयाँ केसेस हामीले देख्छ। त 209 न्यू केसेस आएको छ। र इस्टबाट 83, 83 जना छ भने वेस्टबाट 51, 51, साउथबाट 72, 72 अनि नर्थबाट तिनजना केसेस आएको छ। यसो गर्दा 209 जना हाम्रो नयाँ केसेस हामीले देख्दैछ। र अर्को कुरा, हाम्रोमा 209 वटा हामीले केसेस देखे तापनि 272, 272 जना चाहिँ हाम्रोमा न्यू रिकभरिज छ र उहाँहरू डिस्चार्ज भएको छ, न्यू रिकभरिजहरू हुनुहुन्छ। सो हाम्रो न्यू रिकभरिज एकदम राम्रो छ रेट। र पोजिटिभिटी रेट सिक्किमको 12.7% छ भने रिकभरी रेट 79.7% छ। इस्टको 13.5% छ भने वेस्टको 12.6, नर्थको 20 अनि साउथको 11.7% छ। सो यसो गर्दाखेरि हाम्रोमा आज 209 जना तर रिकभरी 272 जना हाम्रो भएको छ। सो जो जो पोजिटिभ आउनुभयो, तपाईँहरूको अगाडि डिटेल राख्नुपर्दा पहिला आरटिपिसिआर एसटिएनएमबाट आएको कुरा गर्दा एकजना डिचेलिङ निवासी हुनुहुन्छ, उहाँ प्राइमरी कन्ट्याक्ट, एउटा आसाम लिन्जे सुन्दर गाउँ, एकजना सिच्चे रङ्का फाटक, एकजना डेभलपमेन्ट एरिया, एकजना बिलो टासी नामग्याल सिनियर सेकेन्डरी स्कुल, एकजनाको सोरेङ एड्रेस छ, उहाँ एसटिएनएम एडमिट हुनुहुन्छ, एकजनाको सिच्चे नियर कोअपरेटिभ, एकजनाको साक्याङ गेजिङ, उहाँ पनि अहिले एसटिएनएममै एडमिट हुनुहुन्छ, एकजना एसटिएनएममै एडमिट हुनुहुन्छ पेसेन्ट, एकजना रङ्का फाटक सिच्चे दिनुभएको छ एड्रेस, एकजना सिच्चे नियर मञ्जुश्री स्कुल दिनुभएको छ भने अर्को एकजनाको तपाईँको फोन लाग्न सकेको छैन। सो यहाँ रङ नम्बर भनेर हाम्रोमा आएको छ। लुम्से निवासी, 38 years old female, 38 उमेरका महिला लुम्से निवासी, तपाईँको फोन नम्बर रङ आएको छ, तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। सो दुईजना तपाईँको नियर मानिलाखा छङ्गेबाट आएको छ, एकजना लोवर ताथङचेन बिलो मोडर्न स्कुल, एकजना Tibet Road above Climate Zone, एकजना सुचेकाङ निरङ्कारी कलोनी, एकजना ताथङचेन, एकजना पानी हाउस अपोजिट शिव मन्दिर, एकजना आरिथङ near All India Radio quarter, एकजना तपाईँको तादुङको फोन अनरिचेबल आउँदैछ, उहाँ 15 वर्षको महिला हुनुहुन्छ, 15 इयर्स ओल्ड गर्ल हुनुहुन्छ, 15 वर्षको महिला हुनुहुन्छ। सो तपाईँको फोन लागेको छैन, अनरिचेबल छ, कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, तपाईँलाई हामीले मेसेज पनि पठाएको छ। सो एकजना रङ्गे निवासी हुनुहुन्छ, एकजना अप्पर बुर्तुक निवासी हुनुहुन्छ, दुईजना प्राइमेरी कन्ट्याक्ट, एकजना लोवर सिच्चे बिलो इक्फाई। सो यहाँ एकजनाको हामीले कुनै पनि डिटेल्स प्राप्त गर्नु सकेको छैन र एसटिएनएमको रिपोर्ट जुन चाहिँ आएको छ त्यसमा हाम्रोमा फोन नम्बर पनि छैन अनि एड्रेस पनि छैन। सो उहाँको यति यति मात्रै दिएको छ, 38 years old male। So नाम हामी यहाँनिर उहाँको नाम यहाँ भन्दैछौँ। So Mister DK Pradhan, DK Pradhan, 38 years old male। So कृपया तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। सो अर्को एकजना तपाईँको एड्रेस दिनुभएको छ बुर्तुकको बिहाइन्ड याक एन्ड येटी। सो यो भयो हाम्रो एसटिएनएमबाट। र हाम्रो अब पिएचसीबाट गरेकोमा हेर्नुपर्दा रङ्लीबाट टेस्ट गरेकोमा 15 जना कुपुप निवासी पोजिटिभ हुनुहुन्छ, साङबाट याङथाङ मार्ताम एकजना, गाङखा मार्ताम एकजना, याङथाङ मार्तामबाट फेरि एकजना, पाक्योङको अन्डरमा नाम्चेबुङ एकजना, जलपाइगुडी निवासी दुईजना, नोकगाउँ दुईजना, आसाम लिन्जे एकजना, पाचेखानी एकजना, पाक्योङ एकजना, आहोबाट तिनजना, गान्चुङबाट एकजना, नैबुतारबाट एकजना, पाचेखानी एकजना, कार्तोकबाट एकजना। सो यसरी नै साउथको हामीले हेर्नु पर्दाखेरि काजीटार नाम्चीबाट दुईजना, तुरुङ नामथाङबाट एकजना, लोवर गुरुबेसीबाट एकजना, भन्ज्याङबाट तिनजना, नमुना बस्ती नाम्चीबाट एकजना, कोप्चे नाम्चीबाट चारजना, नाम्ची डिस्ट्रिक्ट हस्पिटलको एड्रेस छ एकजना, सिङ्गिथाङबाट दुईजना।
राबोलाको अन्डरमा मिडल बारफुङबाट छजना पोजिटिभ छ। मङ्गलबारेको अन्डरमा पाँचजना मङ्गलबारे, देन्तामको अन्डरमा कर्माटार एकजना, अप्पर माङ्मुबाट चारजना, अप्पर बालुङबाट एकजना, प्रेचकबाट एकजना। डिस्ट्रिक्ट काउन्सिल गेजिङको अन्डरमा मालबासेबाट तिनजना, सोमबारेको अन्डरमा हेर्नु पर्यो सोमबारे एकजना, लोवर तिकपुर तिनजना, रिन्चेपुङको अन्डरमा साङदोर्जीबाट एकजना। सो यसरी नै सिआरएसमा जो पोजिटिभ आउनु भएको छ उहाँहरूको हेर्नु पर्दा एकजना नियर लिङदिङ स्कुल, एकजना लिङ्गी पयुङ, एकजना माझीटार, एकजना लोवर सामसिङ पाक्योङ, एकजना पाक्योङ, एकजना नान्डोक जालीपुल, एकजना 5 माइलबाट जो आउनु भएको छ उहाँको फोन स्विच अफ आउँदैछ। 32 वर्षको महिला हुनुहुन्छ, 32 years old female from 5th Mile, सिआरएसबाट टेस्ट गर्नुभएको, स्विच अफ छ। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। सो यहाँनिर दुईजना टुरिस्टहरू हुनुहुँदो रहेछ, आएर लेमन ट्रीमा बस्नु भएको रहेछ, उहाँ पोजिटिभ आएको छ। उहाँलाई हामीले पेड क्वारेन्टाइनमा अहिले सारेको छ र लेमन ट्रीको जुन चाहिँ होटलको रुम छ त्यसलाई सिल गरेको छ। सो दुईजना नियर लुम्से गभर्मेन्ट स्कुल भने एकजना लोवर लुम्से अदमपुलबाट पोजिटिभ आउनुभएको छ। अब ऱ्यापिड एन्टिजन टेस्टको कुरा गर्नुपर्दा वेस्टको अन्डरमा हेर्नुपर्दा सोरेङ बस्ती दुईजना, हाउसिङ कोलोनी सोरेङ एकजना, नियर स्कुल दोदक सोरेङ एकजना, कबिरथाङ सिङ्गा गेजिङबाट छजना पोजिटिभ हुनुहुन्छ भने बैगुनेबाट दुईजना, नयाँ बजारबाट चारजना, अप्पर गेरेथाङ टासिडिङबाट दुईजना, गी दासिडिङ रेथाङ बजारबाट एकजना, मेरदाङ टासिडिङबाट एकजना, मनौ सोमबारेबाट तिनजना। वेस्टबाट हेर्नुपर्दा सातजना देन्ताम निवासी, पेलिङबाट एकजना, नर्थको अन्डरमा तिबुक माङ्सिला एकजना, सिङ्गिकबाट दुईजना। इस्ट रुरलमा हेर्नुपर्दा रालोङ वेस्ट पान्डमबाट एकजना, नाम्चेबुङ पाक्योङबाट एकजना, लोवर बिरिङबाट एकजना, अप्पर बिरिङबाट दुईजना, नियर बिएससी लोवर तिनटेकबाट दुईजना, आदर्श गाउँबाट एकजना, समरदुङबाट एकजना, कटमबारी जुन चाहिँ वेस्ट बेङ्गालको उहाँबाट आउनु भएको थियो, रम्फू चेकबाट पुसब्याक पनि भएको छ, उहाँ त फर्केर जानुभएको छ। सिआरएसबाट आएकोमा 5 माइल तादोङ एकजना, आर्मी क्याम्प बोजोगारीबाट एकजना। र साउथको अन्डरमा हामीले हेर्नु पर्दाखेरि 1 नम्बर धुरा टी गार्डनबाट 21 जना पोजिटिभ छ भने लामिटार टी गार्डनबाट 16 जना पोजिटिभ छ। र त्यहाँदेखिको यसरी नै चार धुरा टी गार्डनबाट पाँचजना पोजिटिभ छ, डाँडागाउँ एकजना, चैता धुरा टी गार्डनबाट एकजना, मजुवा अप्पर राङगाङबाट चारजना, नियर भिएससी सानो बाखिमबाट एकजना, लाल बजारबाट एकजना, नाम्ची पिडब्ल्युडी कलोनीबाट एकजना। सो यसो गर्दा 209 जना जो पोजिटिभ आउनु भएको छ उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ, जुन चाहिँ 112 तपाईँको आरटिपिसिआर र 97 जना ऱ्याटमा पोजिटिभ आउनु भएको छ। र फेरि हाम्रो सिक्किममा आज धेरै दिनपछि, धेरै दिनको अन्तरालमा तिनजना दुर्भाग्यपूर्णले डेथ फेरि रिपोर्ट गर्नु पर्दैछ। एकजना 80 वर्षको पुरुष हुनुहुन्छ, आरिथाङ निवासी। सो उहाँ 14 तारिकको दिन 8 बजेर 55 मिनटमा उहाँको मृत्यु भएको भनेर घोषित भएको छ र उहाँलाई ब्रट डेड डिक्लेयर गरेको छ यो टाइममा। सो उहाँलाई हामीले हिस्ट्री लिँदा फेरि डायबेटिक अनि हाइपरटेन्सन रहेछ। सो यसरी नै फेरि 29 तारिकको दिन एकजना एडमिट हुनुभएको रहेछ, 42 years old female from Chanbari Dicheling. So 15 तारिकको दिन 3 बजेर 8 मिनट बिहान उहाँको डेथ डिक्लेयर भएको छ। उहाँलाई cardio respiratory arrest and COVID pneumonitis भनेर दिनुभएको छ। सो फेरि यसरी नै एकजना 62 वर्षको पुरुष अप्पर सिच्चे निवासी 10 तारिकको दिन एडमिट हुनुभएको, 14 तारिकको दिन बिहान 1 बजेर 50 मिनटमा उहाँको डेथ डिक्लेयर भएको छ र उहाँको यहाँनिर डायबेटिक उहाँलाई छ अनि कोभिडले गर्दा उहाँको मृत्यु भएको भनेर उहाँलाई यहाँ हामीलाई दिनुभएको छ। यसरी नै भ्याक्सिनको आँकडा राख्नु पर्दाखेरि एक दिनमा कतिजनाको भ्याक्सिन लागेछ हिजो भन्नु पर्दाखेरि 14,034को भ्याक्सिन लागेछ अनि सेकेन्ड डोज चाहिँ 37को लागेछ। यसो गर्दा टोटल तपाईँको 14,031 जनाको तपाईँको भ्याक्सिन सिक्किममा लागेको छ। सो यो भयो हाम्रो भ्याक्सिनको आँकडा। र तपाईँहरूको अगाडि यहाँ एक दुईवटा कुरा म राख्न चाहन्छु हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट। हाम्रो जुन चाहिँ टाइमिङ छ भ्याक्सिनेसन साइटको, त्यो बिहान 9 बजीदेखि 3 बजीसम्म हो। कृपया गरेर तपाईँले त्यो टाइमिङमा आइदिनुहोस्, ढिलो नगरिदिनुहोस्, किनभने फेरि हामीले 3 बजीमा जो आउँछ उहाँलाई आधा घन्टा राख्नुपर्ने हुन्छ। सो आधा घन्टा राखिसकेपछि तपाईँको त्यहाँदेखिको मात्रै हामीले पनि रिपोर्टिङ बनाएर त्यहाँबाट जान सकिन्छ। त्यो तपाईँले अलिकति याद गरिदिनुहोस्। अनि कसैले पनि दुईवटा स्लट बुकिङ गर्नुभयो भने एउटा स्लट तपाईँले क्यान्सल गरिदिनुहोस्, किन कोहीले दुईवटा, कोहीले तिनवटा जग्गाबाट पनि गर्दो रहेछ है सजिलोको लागि। त्यो तपाईँले गर्नुभयो ठिकै छ, तर पनि एउटामा बुकिङ भएछ अरू मोबाइलबाट चाहिँ तपाईँले डिलिट गरिदिनुहोस्। अनि जति पनि जुन चाहिँ यो अहिले स्लट ओपनिङ भएको छ सिआरएसमा, त्यहाँ पनि तपाईँको धमाधम भ्याक्सिन भइरहेको छ र यो स्याटरडेसम्म उहाँले स्लट खोलेको छन्, फेरि तपाईँले याद गराइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको छ। तर उहाँले फेरि यो गर्नुहुँदैछ र सिआरएसले फेरि अहिले वर्क प्लेस भनेर एउटा तपाईँको फ्याक्ट्री फ्याक्ट्रीमा गएर कतिजनाको प्राइभेट एस्टाब्लिसमेन्टहरू उहाँले पनि उहाँलाई एप्रोच गरेर उहाँलाई भ्याक्सिन लगाउने पनि उहाँले गर्नु थाल्नु भएको छ। र हामीलाई आजसम्म हाम्रो भ्याक्सिनेसन प्रोसेसमा हाम्रो ठुलो हेल्प युएनडिपीको टिम जुन चाहिँ यहाँनिर पोस्टिङ भएको छ, उहाँले हामीलाई हेल्प गरिरहनु भएको छ। र उहाँ कोविन एप जुन चाहिँ छ, उहाँले नै कोविन पोर्टल सबै उहाँले उयो गर्नुहुन्छ र उहाँले नै यहाँनिर हामीलाई कतिवटा कुरामा हेल्प पनि गर्नुहुन्छ र यही प्रकारले सपोर्ट गरिरहेको छ र उहाँलाई पनि धेरै धन्यवाद चढाउन चाहन्छु यहाँनिर। सो अर्को कुरा हामीले हेर्नु पर्दाखेरि अहिले थर्ड वेभको कुरा हामीले गर्दैछौँ र थर्ड वेभ हामीले कसरी हुन सक्छ र कसरी आउनु सक्छ भन्ने कुरा गर्दाखेरि एउटा कुरा तपाईँहरूको यहाँ म राख्न चाहन्छु। पोहोर साल तपाईँले हेर्नुभयो भने अलिकति उमेर ठुलोहरूलाई भन्दै थियो र तर योपालि 45देखि माथिकोलाई भ्याक्सिन लागेकोले गर्दाखेरि 25देखि 44 वर्षसम्मकोलाई धेरै यसले क्षति पुर्याएको छ। सो क्षति पुर्याउँदाखेरि यो एज ग्रुपमा धेरै भयो र योदेखि उँधोकोलाई भ्याक्सिन लागेको छैन नि अहिले तपाईँको है। सो 18देखि माथिकोलाई लागेन, 18देखि उँधोकोलाई त लाग्ने कुरा आएन नि। सो यसो गर्दाखेरि 18 वर्षदेखि मुनिकोलाई हामीले यति बेला चाहिँ क्षतिग्रस्त हुनसक्छ भन्ने कुरा हामीले यहाँबाट अलिकति पुष्टि पाउन सक्छ कि यो पालि पनि त तपाईँको भ्याक्सिन नहुनेको ग्रुपमा लाग्यो नि, तर यो नानीहरू बाहिर निस्केको थिएन नि। तर अब एउटा कुरा याद, दुई तिनवटा कारण हुनसक्छ जुन चाहिँ तपाईँको नानीहरू घरमा, तपाईँको नानीहरूलाई कोभिड लाग्न सक्छ। जस्तो इक्जाम्पल दिन चाहन्छु म, एक दुईवटा एरियामा अब यहाँनिर हामीले नाम लिनु सकिँदैन है। घरको मान्छेहरू चाहिँ बाहिर काम गर्छ, तर बुढापाकालाई घरमा राख्यो, घरमा राख्दाखेरि उहाँहरू दिउँसो यहाँबाट कामसाम सकेर बेलुका त्यहाँदेखि घर जानु हुँदाखेरि नुहाइधुवाइ गर्नु भएन, सेनिटाइजेसन राम्रोसँगले मेन्टेन गर्नु भएन, गएर भेट्नुभयो घरमा, तर उहाँहरूलाई कोभिड लागेर धेरैको मृत्यु पनि भयो। यस्तै प्रकारले हेर्नुहोस् थर्ड वेभमा अब तपाईँहरू त बाहिरै हुनुहुन्छ नि काम गरेर, सो तपाईँहरू भित्र जानुहुन्छ घरमा, सो जुत्ता बाहिर खोल्नुपर्ने, एउटा सेनिटाइज गर्नुपर्ने, हामीले हामीलाई लुगालाई धुनुमा हाल्नुपर्ने, हामी आफै नुहाउनु पर्ने, सबै कुराहरू छ। नानीहरू भेट्नु नआउने, बुढापाका भेट्नु नआउने, तर हामीले गएर हामीले नानी भेट्यो यताउता गऱ्यो भने तपाईँको के हुन्छ, भाइरस घरमा पस्छ। सो भाइरस घरमा पस्यो भने नानीहरूलाई पनि कोभिड हुने चान्सेस छ। सो यो तपाईँले याद गरिदिनुहोस्। र अर्को कुरा तपाईँले यो पनि याद गरिदिनुहोस्, कस्तो प्रकारले नानीलाई अब फेरि लाग्न सक्छ। हेर्नुहोस्, धेरै नानीहरू हामीले देख्छ, हाम्रो घरकै वरिपरि हेर्नुहोस् तपाईँले जतिजना बसेको बाहिर निस्केर खेल्दैछ। सो यो टाइम चाहिँ खासमा नानीलाई बाहिर निस्किनु नदिनु भनेको छ, तर पनि नानी बाहिर निस्केर खेल्दैछ, अरूसँग मिसिँदैछ, एउटा अर्कोसँग मिसिँदैछ र कसरी चाल पाउँछ कि कोभिड लाग्न सक्दैन भनेर। सो यति बेला पनि कोभिड लाग्न सक्छ, त्यही नानीले तपाईँको कोभिड घरमा पनि पुऱ्याएको हुनसक्छ, यो पनि तपाईँले विचार गरिदिनुहोस्। अनि अर्को कुरा, जस्तो तपाईँहरू कहीँ नानीलाई लिएर हस्पिटल जानुभयो, कहीँ जानुभयो, त्यति बेला पनि बिमारीको आदान प्रदान हुनसक्छ, त्यति बेला पनि तपाईँले अलिकति याद गरिदिनुहोस्। अहिले स्कुल बन्द छ, स्कुल लागेको छैन है तपाईँको, त्यसले गर्दाखेरि धेरै कन्ट्रोलमा छ। सो यो कुराहरू हामीले अलिकति सबैजनाले बसेर बुझ्नुपर्ने हुन्छ र थर्ड वेभ कस्तो प्रकारले आउँछ र कस्तो प्रकारले हामीलाई इम्प्याक्ट गर्छ भन्ने कुरा यहाँनिर हो। जुन चाहिँ तपाईँको रेडी गर्नुपर्ने हस्पिटलमा त्यो हाम्रोबाट रेडी भइरहेको छ अहिले, तर जति नै हामीले रेडी गरे भने पनि हेर्नुहोस् कहीँ बेला के हुनसक्छ भन्दाखेरि अब सबैजनाले बुझ्नुपर्ने हुन्छ, यो चाहिँ गाउँदेखि लिएर माथिसम्म सबले बुझ्नुपर्ने हुन्छ है, तपाईँको हस्पिटलसम्म नै हुन्छ, एउटा प्रोसेसै हुन्छ नि तपाईँको ट्रान्सपोर्टेसनदेखि लिएर हरेक कुरामा हामी सबैजना सतर्क भएर बस्नुपर्ने। भिसिएमसीलाई पनि यो कुरा भनेको छ, सो उहाँलाई ट्रेनिङमा पनि यो कुराको ज्ञात गराएको छ कि थर्ड वेभ कस्तो प्रकारले आउन सक्छ भन्ने कुराहरू। सो यो कुराहरू हामीले सबै कुरा बुझौँ र त्यहाँदेखिको तपाईँको जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर सबैजनाले फलो गरिदिनुहोस् भन्ने म चाहिँ एकचोटि फेरि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। सही प्रकारले सही तरिकाको मास्क लाउने, हात बारम्बार साबुन पानी लगाएर धुने सुमनके मेथडमा, त्यहाँदेखिको जुन चाहिँ तपाईँको आँखा नाकको छुनुदेखि बाँच्नुपर्ने, फिजिकल डिस्टेन्सिङ जति मेन्टेन गर्नु सक्छ मेन्टेन गर्नुपर्ने, अनि मास्कलाई र ग्लोभ्सलाई सही प्रकारले डिस्कार्ड गर्नुपर्ने, योहरू पनि हेरिदिनुहोस्। पेसेन्टले खाएको चिजलाई एक प्रकारले, मास्कहरूबाट आएको एक प्रकारले डिस्कार्ड गर्ने कुराहरू हामी तपाईँलाई अगाडि बायोमेडिकल वेस्टको बारेमा भनिसकेको छ र यो तपाईँले फेरि याद गरिदिनुहोस्। र अर्को कुरा तपाईँको यदि तपाईँ सिम्टोमेटिक हुँदैछ भने टेस्ट गर्न आइदिनुहोस्। अनि तपाईँहरूलाई कसैलाई पनि कोही पोजिटिभसँग कन्ट्याक्टमा आएको छ भने तपाईँले फेरि पनि गइराखेर टेस्ट गर्नुपर्ने हुन्छ प्राइमेरी कन्ट्याक्टले 7 दिनमा, यो तपाईँले याद गरिदिनुहोस्। अनि तपाईँलाई म यहाँ फेरि एउटा कुरा याद गराउन चाहन्छु, आरटिपिसिआर रिपोर्ट रिपिट गर्ने काम छैन। कुनै पनि रिपोर्टमा हेर्नुहोस्, ऱ्याट छ, ट्रुनेट छ, आरटिपिसिआरमा तपाईँहरू पोजिटिभ आउनु भयो अरे, सो त्यो पोजिटिभ भयो, अर्को तपाईँले टेस्ट गर्नु यसको अनिवार्य छैन, जरुरी छैन। एकखेप कुनै पनि टेस्ट आयो भने तपाईँको हामीले त्यो फिजिकल प्राइमेरी कन्ट्याक्ट निकाल्नुपर्ने, तपाईँलाई आइसोलेसन गर्नुपर्ने, तपाईँहरूको अरू के के गर्नुपर्ने सबै हामी तपाईँको गरिहाल्छ। सो त्यसले गर्दाखेरि तपाईँको यतापट्टि उयो काम छैन। जब पनि तपाईँहरूको आइसोलेसन पिरियड कम्प्लिट हुन्छ र तपाईँहरू घरबाट निस्किनुहुन्छ, कुनै अफिसबाट पनि या प्राइभेटबाट पनि तपाईँहरू कसले पनि तपाईँलाई रिपोर्ट लिएर आउनु भन्ने यसमा उयो जरुरी छैन। किन भन्दाखेरि यसमा तपाईँको आरटिपिसिआरको रिपोर्ट लानुपर्छ, नेगेटिभ रिपोर्ट भन्ने छैन। तपाईँहरू जब एकखेप डिस्चार्ज हुन्छ, आइसोलेसन पिरियड आफ्नो कम्प्लिट गर्नुहुन्छ, उहाँलाई खबर त हुन्छ नि पोजिटिभ छ भने तपाईँले त्यही हिसाबले छुट्टी पाउनु भएको हुन्छ। त त्यो अवधि सकेपछि तपाईँले आफ्नो ड्युटी गएर जोइन गर्नु सक्नुहुन्छ। सो यो तपाईँले एकदमै याद गरिदिनुहोस्। र एक एकजना तपाईँहरूको ज्यान एकदमै किम्ती हो, तपाईँको लाइफ एकदमै किम्ती हो, life is precious हामीले भन्छ है। साँच्चै नै यो एउटा किम्ती चिज हो जुन चाहिँ हामीले किनेर किन्नु नसकिने चिज हो। त्यसले गर्दा तपाईँहरू एक एकजनालाई आफूले आफूलाई प्रोटेक्ट गरिदिनुहोस्, हरेक एङ्गलबाट तपाईँले आफूलाई प्रोटेक्ट गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। तपाईँ प्रोटेक्सनमा छ भने तपाईँको घर परिवार प्रोटेक्सनमा हुन्छ, घर परिवार सबैको सेफ्टीमा छ भने गाउँ समाज सेफ्टी हुन्छ। र अब हेर्नुहोस्, हरेक गाउँ समाज सेफ्टीमा हुनु थाल्यो भने हाम्रो प्यारो राज्य सिक्किम, हाम्रो मातृभूमिलाई हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।